डडेल्धुराको बागबजार क्षेत्रमा सडकको क्षेत्र मिचेर भवन निर्माण हुन थालेपछि सडक साँघुरो भएको छ। सडकको तुलनामा यातायातका साधनको चाप बढेपछि जाम हुँदा पैदल यात्रुहरूलाई समेत आवत जावतमा समस्या हुने गरेको छ। सडक चौडा गर्नका लागि डिभिजन सडक कार्यालयले पटक पटक सार्वजनिक सूचना जारी गर्ने गरेको भए पनि सार्थक हुन सकेको छैन। मुआब्जा दिएर मात्रै सडक क्षेत्र अन्तर्गत पर्ने घर हटाउन स्थानीयले माग गरेका छन्।
बजार एरिया छ हजुरको, यसलाई त अब व्यवस्थित गर्नु पर्यो नि त। यत्रो जाम लाग्यो, सानो बाटो छ होइन, भिडभाड बढी छ, अब भिडभाड बढी हुने।
डडेल्धुरा जिल्लामा चाहिँ एउटा साँघुरो रोड भएर होइन, त्यो रोडले गर्दाखेरि चाहिँ होइन कैयौँ मान्छेले हिँड्न सकिरहेको छैन। गाडीहरू आए पनि दुईवटा गाडी सँगै आएको बेला चाहिँ जाम भएको छ होइन। अब यो खै के कारणले चाहिँ रोकिएको छ? अरू ठाउँमा त सबै ठाउँमा चाहिँ 15 मिनट फाल्ने भनेर फालिसकेको छ होइन। तर डडेल्धुरा जिल्लामा चाहिँ कुन अब राजनीतिक पावरले नै रोकिएको होला जस्तो लाग्छ मलाई, किनभने यहाँ चाहिँ अब धेरै नेता चाहिँ धेरै जन्मेका छन् यो जिल्लामा, गर्न केही नसक्ने, त्यही कारणले गर्दाखेरि चाहिँ यो रोडलाई चाहिँ फाल्नै पर्छ भन्ने चाहिँ हो।
विभिन्न ठाउँहरूमा जाने सडकहरू यतैबाट जान्छन्। खोल्पे, बैतडी, दार्चुला, सिलगढी, दिपाई, गन्ना, बझाङ र यता बारम्बार यस्ता यो गाडीका बिच बाटोमा एक आपसमा ठोकिँदाखेरि धेरै समस्या भइराखेको छ। एउटा गाडी जाँदाखेरि पनि अर्को पासै हुन्न। त्यसको लागि अब सरकारी निकायबाट धेरै ठाउँबाट त आइसकेको छ बन्द फाल्ने भनेर, अब कायम त हुन सकेको छैन। अब भन्छन् नेताहरू हामी यो चुनावको मुखमा पुगेका छन्, यो हामी जितेपछि यो गरौँला वो गरौँला भनेर।
डडेल्धुरा सदरमुकाम प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिमका अन्य जिल्लाको प्रवेशद्वारको रूपमा रहेकाले यातायातका सवारी साधनको चाप बढ्दो छ। बजार क्षेत्रमा सडक आफैमा साँघुरो रहेको छ भने त्यसैमा स्थानीय व्यापारीहरूले सडक पेटीमै सामान राख्ने गरेका कारण झनै समस्या भएको छ। भीमदत्त राजमार्ग अन्तर्गतको कैलालीको फलटुणेदेखि दशरथ चन्द राजमार्ग अन्तर्गत डडेल्धुरा अनारखोलीसम्म सडक क्षेत्रभित्र पर्ने घर टहरा हटाई सडकलाई चौडा गर्ने भनिए पनि दशकौंको समय बितिसक्दा पनि कार्यान्वयन हुन सकेको छैन। स्थानीय तहको चुनावपछि आउने प्रतिनिधिले यसबारे पहल गर्नुपर्ने अमरगढी नगरपालिकाले जनाएको छ।
बढिरहेको सहरीकरण अनि बढ्दा घरहरू, त्यसले गर्दाखेरि अलिकति नगरपालिकाको उसलाई चाहिँ सौन्दर्यतालाई चाहिँ केही फरक पारेको छ। र साथै यसमा अलिकति सडक साँघुरो छ, यसले अलिकति अब बढ्दो जनसङ्ख्या, सहरीकरण अनि यातायातको चापले गर्दाखेरिमा केही समस्या भएका छन्। अब हामी पनि यसलाई अलिकति सहजीकरण गर्ने तर्फमा छौँ। साथै आउँदा दिनहरूमा पनि निर्वाचित भएर आउने मेयर उपमेयरज्यूहरूलाई पनि अलिकति यो महत्त्वको विषय हुन्छ। साथसाथै अब स्थानीय सरकार पनि भएको स्थितिमा अब नगरपालिकाको सडक विस्तार अनि विकासलाई अलिकति बढी ध्यान दिन जरुरी छ।
बढ्दो सहरीकरणको व्यवस्थापनका लागि सरकारवाला निकायले ध्यान त दिन जरुरी छ नै, स्थानीयले पनि भएका नियमको पालनामा लाग्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट वीरेन्द्र जैरूको रिपोर्ट।